मैले के गर्नु गर्नु भयो बिचरा, माया लाग्दो के बुझिनँ मैले त हो।
आमामामा, यतिको चाहिँ खानुपर्ने हुन्छ है।
माया गरेको हेर्नु, मेरो खैरेलाई पनि मिस गर्यो। स्किन केयर चाहिँ गर्नै पर्ने हुन्छ। ओ दिदी, मैले एउटा उयो देखेको थिएँ। सेवा, नमस्ते सबैजनालाई, welcome back to my channel again. New day new vlog को साथमा आइसकेको छु म हजुरहरूकै आफ्नै सिजलिङ रोहिणी। अनि हजुरहरूलाई थाहा छ, अब आज नयाँ हुनुहुन्छ भने मेरो भिडियो एक दुईवटा हेर्नुहोला, मन पर्यो भने सब्सक्राइब पनि गरेर जानुहोला। अनि मेरो रेगुलर भ्युवरले चाहिँ फर्स्टमै के गर्नुपर्छ, लाइक गर्नुपर्छ। त्यस्तो म्यान्डेटरी त छैन, तर पनि लाइक चाहिँ गर्नु नबिर्सनु ल। इफ बिर्सिहाल्नु भएको छ भने चाहिँ लाइक चाहिँ गरिदिनु होला। अनि हजुरहरूले हिजोसम्म आमामामामा कत्रो अनि हजुरहरूले हिजोसम्म हेरिदिनु भयो होला भिडियो के को बारेमा थियो भनेर। हिजोसम्म म कहाँ थिएँ? हस्पिटलमा थिएँ। 3 दिनपछि हस्पिटलबाट निस्केको, यतिकै नाच्दै गर्दा भइहाल्यो नि, के साह्रो हात चलाएको सिजलिङ रोहिणी। फोल्ड your arms. अनि कि अमै नि एउटा कुरा म यसो फोल्ड your arms भन्दाखेरि कि एउटा कुरा याद आयो नि त मलाई, म हजुरहरूलाई सेयर गरिहाल्छु। यस्तो क्या, पहिला नै चाहिँ म फर्स्टमा चाहिँ 3-4 सम्म चाहिँ अब नेपाली स्कुल पढेको नि त। अन्त त्यस पछाडि चाहिँ म इलाममा पढ्थेँ कि। अनि म के साह्रो गोरी आएको आज, आम्मामा फ्रेस भएर, बेसी मेकअप होइन साथीहरू, यो लाइटको कारणले गर्दा होला कि के के हो होस् है, यस गोरी नै हेर्नु ल। अनि त्यस पछाडि के यसो भयो कि, त्यस पछाडि चाहिँ क्लास 6 देखि चाहिँ म इङ्ग्लिस स्कुल गएँ होइन। अनि त्यस पछाडि त्यहाँ क्या, अनि म्याम आउनुभयो, एकजना ma'am, shout out to her, Punam ma'am, यस्तो स्विट हुनुहुन्थ्यो, यस्तो राम्रो हुनुहुन्थ्यो होइन। अनि आउनुभयो हो, अनि त्यसपछि आउनुभयो, गुड मर्निङ my children's भन्दै आउनुभयो होइन। अनि good morning ma'am, sit down यता एभ्री, अब सानो क्लासतिर त अब त्यस्तो त हो नि, 5, 6, 7 भने त सानो क्लास त हो नि हो। एभ्रीबडी फोल्ड your arms भन्नुभयो क्या। अहिले बुझ्दाखेरि म त्यति बेला इङ्ग्लिस केही बुझ, अब अहिले पनि इङ्ग्लिस त अब त्यस्तो धेरै आउँछ भन्ने नि होइन, अब इङ्ग्लिस भनेको अर्काको ल्याङ्ग्वेज हो होइन, कहाँ आफ्नै प्योर नेपाली त कहिले कहिले बोलिँदैन है, त्यस्तो भएको थियो कि। अनि त्यस पछाडि एभ्रीबडी फोल्ड your arms भने कि मैले के गर्नु गर्नु भयो बिचरा, माया लाग्दो के बुझिनँ मैले त हो। अनि त्यस पछाडि यसो यसो हेरेँ सबैतिर, अनि सबैजनाले यस्तो गरेको थियो, अनि ए यस्तो गर्ने रहेछ भनेर यसो आर्म्स फोल्ड गरेको क्या, त्यो याद आयो मेरो बचपनको हुन्छ नि एउटा मेमोरिज। त्यस्तै गरेर अब यसरी गरेर बोल्छु। अनि हिजोसम्म हेरिदिनु भयो नि हजुरहरूले भ्लग के थियो कसो थियो भनेर। हाम्रो ढोडेको डेलिभरी भयो अनि हाम्रो छोरा भएको छ। अनि कतिजनाले चाहिँ बिचरा नयाँ भ्युवर हुनुहुन्छ होला नि त, अनि त्यही भएर उहाँहरूलाई अड लागेको होला, कस्तो ढोडे ढोडे भनेको नाम छैन, उसको नाम भावना होइन, भावना भन्नु सक्दैन, कस्तो नाम काटेर बोलाएको अरे। त्यस्तो होइन गाइज, हामीले बच्चैदेखि ढोडे भनेर आएको, ढोडे एन्ड ढोडु हामी त्यसरी भनेर बोलाउँछौँ मायाले। इभन मम्मी, उसकै मम्मीले पनि कहिले कहिले ढोडे भनेर भन्नुहुन्छ, त्यस्तो हो क्या। अब हजुरहरूको कोही साथीलाई सानैदेखि एउटा नामले बोलाइराख्नु भएको छ, अनि पछि ठुलो भएर गएर ठुलो भए पछाडि चाहिँ आफ्नो रियल नामबाट बोला त भन्दाखेरि कस्तो अड हुन्छ नि है। त्यस्तै हो हाम्रो फ्रेन्डसिपमा, त्यस्तो त चलिहाल्छ हो हाम्रो। अनि हामी भावना भनेर त्यो भन्नै कस्तो हुन्छ क्या, ढोडे नै भन्छौँ है। बेबी भयो साथीहरू, म त कहिले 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 त्यसरी फर्स्ट टु लास्ट बेथा लाग्नुभन्दा अगाडिदेखि बेथा लागे पछाडि बेथा लाग्दा कस्तो हुन्छ र डेलिभर गरिसके त्यो हुन्छ नि, डेलिभरी भइसकेपछि कस्तो हुन्छ भनेर खुद कहिले कहिले कसैको पनि देखेको थिएन। त्यो मेरो मम्मी हस्पिटलमा हुनुहुन्थ्यो त्यति बेला मेरो बहिनी जन्मिँदाखेरि। मेरो बहिनी र म त 16 इयर्सको ग्याप हो नि त। अस्ति मैले क्युएनएमा चाहिँ 18 इयर्सको ग्याप भनेको छु कि, खासमा म र मेरो बहिनी चाहिँ 16 इयर्सको ग्याप हो क्या। अनि त्यस पछाडि त्यति बेला त म र सुस्मिता हस्पिटल गएको थियौँ। अनि म त्यति बेला कति वर्षको थियौँ, त्यति बेला त अलिकति सानो नै थिएँ, मलाई त लाज लाग्यो क्या सुरुमा त हस्पिटल जाँदा त। अनि मम्मीले कसरी त्यो पीडा भोग्नुभयो कि मलाई त्यस्तो पनि थाहा छैन। अब अहिले त त्यो दो एक्सपिरियन्स नगरेको होस्, तर त्यो हेर्दा त हुन्छ नि त। बे हाम्रो ढोडुको त म त सबैजनाले कमेन्ट पनि लेख्नु भएको थियो, मलाई त रुन मन लाग्यो, आफ्नै याद आयो। फेरि दुईवटा बेथा सह्यो नि त त्यसले, नर्मल गर्नको लागि पनि 6वटा घर खुलिसकेको थियो त्यसको होइन, कति गाह्रो गऱ्यो। त्यो भिडियो हेऱ्यो भने मलाई अहिलेसम्म गुजबम्स आउँछ, म त हेरेको छुइनँ त, एडिट पनि मैले एडिट गर्दा पनि आँखाभरि आँसु हुँदै मैले गरेको, त्यस्तो भएको हो। अनि त्यस पछाडि अर्को चाहिँ फेरि लास्टमा चाहिँ अब सिजर गर्नु पऱ्यो हेर्नु त, अनि दुइटै बेथा खप्नु परेन त्यसले। कति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको थियो, thank you so much, thank you thank you thank you so much. मेरो ढोडुको तर्फबाट, हाम्रो सबै केटीहरूको तर्फबाट है, हाम्रो साथीलाई त्यसरी राम्रो भन्ने त कति खुसी लाग्छ नि त नि। फेरि नराम्रो भन्यो भने चाहिँ बरु मलाई नराम्रो भन्नु, मलाई मेरो साथीहरूलाई नराम्रो भनेको चाहिँ म चाहिँ सही सक्दिनँ है, सुनिसक्दिनँ, त्यस्तो हो। तर पनि कति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको थियो सबैजनाले। अनि कतिजना चाहिँ मेरो पनि बेबी हुन लागेको छ, डर लाग्यो हो त्यस्तोहरू भन्नुभएको थियो। नडराउनु, हाम्रो ढोडुको चाहिँ त्यो नर्मल गर्ने हुँदाखेरि त्यो घर खोल्न टाइम लागेर हो त्यस्तो भएको। अब अहिले त युजली सिएस नै गर्छ नि त, कति त त्यो आफ्नो आफ्नो हो क्या, बेथा पनि फेरि सबैलाई एउटै लाग्छ भन्ने हुँदैन रहेछ। म चाहिँ हुँदैन भन्नु मिल्दैन, हुँदैन रहेछ। उहाँहरूको एक्सपिरियन्स अनुसार त्यहाँ नर्सहरूले भन्नुभयो, अरू पेसेन्टहरूले भन्नुभयो क्या, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ अरे। काठमाडौँदेखि आएकोदेखि म त्यहीँ थिएँ, यही कुरा मात्रै मेरो लाइफमा अगाडि भइरहेको थियो नि त नि, अनि यही कुरा मात्रै सेयर गरेको। अनि अबदेखि अब एक दुई दिनमा कहिले भेट्छु त्यो हजुरहरूलाई देखाउँदै नै गर्छु हो। अनि मेरो पनि एक दुईवटा कामहरू छ यहाँ, अब त्यो हजुरहरूले अपकमिङ भ्लगमा हेर्नु नै हुन्छ। अनि आजको भ्लग चाहिँ के छ भन्दाखेरि सेल्फ केयर डे हो साथीहरू। त्यही भएर अघि फ्रेस भएर उठेर फ्रेस भएर ओरेर टक्क मेकअप गरेको छु, हल्का हल्का भन्दा पनि अब आफूले रेगुलर गर्ने मिनिमल मेकअप हो। अनि त्यस पछाडि आज चाहिँ बनाउँछु म नेल्स। मेरो नेल्सको कन्डिसन यस्तो छ, यी यस्तो छ, यी यस्तो, यो चाहिँ यहाँ चाहिँ थियो, त्यो पनि नेल पेन्टहरू पनि उक्केको कहिलेदेखि होइन, इभन रिमुभ गर्नु पनि पाएको छुइनँ कि। अनि नेल एक्सटेन्सन नगरेको नि कति भयो नि त नि, नेल एक्सटेन्सन गर्छु, पेडिक्योर गर्छु, त्यो चाहिँ अब नक्कल पार्नु चाहिँ भन्नु मिल्दैन, त्यो सेल्फ केयर डे हो के। अब हुन्छ नि छुट्टै आफूलाई कस्तो मनदेखि भित्र आनन्द आउँछ, आफूलाई राम्रो देखियोस् नदेखियोस् तर आफूलाई भित्रदेखि राम्रो फिल हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ आज नेल्सहरू गर्छु। भयो भने अब टाइम भयो भने, आज टाइम भयो भने ल्यासेस पनि गर्छु। मेरो ल्यासेस गरेँ भने हेर्ने बिफोर यस्तो छ, विदाउट ल्यासेस हल्का नेचुरल ल्यासमा यस्तो देखिँदा पनि देखिँदैन, के गर्नु राइनी पऱ्यो साथीहरू। धन्न आँखा चाहिँ त्यस्तो यत्रो यत्रो चाहिँ छैन, प्योर राइनीको जस्तो छ कि अलिअलि चाहिँ अलिअलि यतिको त ठुलो नै छ। ल्यासेस गर्छु अनि अब ड्रेस लगाउँछु, जाउँ है त। अनि मैले सधैँ गर्ने ठाउँ भनेको बौद्धमा Lush Looks, shout out to Lush Looks, मेरो फेभरेट सलुन हो। पहिला पहिला पहिलादेखि अब त्यो फर्स्टमा मैले हेयर कलर गरेकोदेखि हजुरहरूले काठमाडौँमा अरू सलुन गएको त्यो पनि देख्नुभएको छैन, म रेगुलर जाने नै त्यहीँ हो क्या। लोकेसन त हजुरहरूलाई पहिलादेखि थाहा पनि छ, बौद्धमा। अहिले जाउँ न, हेर्दै जाऊँ, हेर्दै जाऊँ, let's go let's go. ल गाइस, म चाहिँ चलेको है, ल उतै भेट्छु म। यत्तिको सेल्फी भएर चाहिँ जानु पऱ्यो।
गाइज आउँदा नै म चारचोटि जाममा परिसकेँ। यति जाम हुन्छ, यति जाम हुन्छ, त्यो त हजुरलाई थाहा नै छ काठमाडौँको जाम त होइन। अहिले पनि म जाममै छु है।
गाइज म लोकेसनमा आइसकेँ होइन, एक्ज्याक्ट लोकेसन चाहिँ यो पुलिस सर्कल बौद्धको अपोजिटमा छ्याक्क छ लस लुक सलुन। यो ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरमा छ। यो मैले के बोकेको थाहा छ? मेरो सलहरू। So guys, this is Lush Look Salon, जुन चाहिँ मैले हजुरहरूलाई देखाइसकेँ लोकेसन कहाँ हो के हो भनेर। म सधैँ जाने नै यहाँ हो भनेर पनि मैले अलरेडी भनिसकेँ है। अन्त गएर एकछिन बसेँ हो, त्यस पछाडि पेडिक्योर स्टार्ट गरेँ हो। पेडिक्योर मलाई गर्नु नै थियो अस्तिदेखि, मलाई कति गर्नु मन परिरहेको थियो क्या। प्रायः म काठमाडौँ आउनु साथ म गइ नै हाल्छु, पहिलादेखि हेर्नुभएको छ भने थाहा छ होला। त्यस पछाडि मेनिक्योर पनि गरेँ हल्का, अब नेलको चेपचाप चाकको चाको नाकको चाको आएर क्या जोको पार्ट। तर पनि आफ्नो आज चाहिँ म चाहिँ मेरो सेल्फ टाइम, मी टाइम हुन्छ नि, अब सेल्फ केयर डे क्या। अब मैले अघि नै भनेको थिएँ नि, मनलाई कस्तो आनन्द हुन्छ, आफूलाई कस्तो गुड फिल हुन्छ नि, त्यस्तो फिल गराउनु थियो कि। अनि त्यस्तै मजा पनि आइरहेको थियो आनन्दले। त्यहाँ गएपछि नि होइन गाइज, म भिडियो गर्नु भन्छु कि म बिर्सिन्छु, बिर्सिन्छु भन्दा नि निदाइरहेको हुन्छु, झुलिरहेको हुन्छु कि। अनि एकछिन एकछिन ला भिडियो पनि हल्का क्लिप पनि लिनुपर्छ त भ्लगको लागि भन्ने हुन्छ क्या मलाई। हेर्नु न कस्तो मजाले मसाजहरू गरिदिनुहुन्छ हो, अब हेर्दै यस्तो आनन्द हुन्छ। अब झन् त्यहाँ फिल गर्नु क्या, जस्ट फिल गर्नु कस्तो आनन्द। मलाई चाहिँ फेरि कसैलाई चाहिँ बडीमा छुने बित्तिकै दुख्ने हुन्छ, मलाई चाहिँ अलिकति छुने बित्तिकै कस्तो निन्द्रा लाग्छ क्या, त्यस्तो हुन्छ। अनि मजाले मसाज गरिदिनु भयो होइन। अनि त्यस पछाडि फेरि एकचोटि त म निदाएकै थिएँ हो, अब बुझ्नु न, अब पेडिक्योर गर्दा गर्दै को निदाउँछ, म निदाउँछु है। यसरी मजाले आनन्दले मसाज गरिदिनु भए पछाडि मेरो पेडिक्योर पनि सक्यो। अनि त्यस पछाडि चाहिँ मैले ल्यासेस गर्छु भनेको थिएँ नि त हो, ल्यासेस गर्नुको लागि एकछिन वेट गरेँ त्यहाँ, किन भन्दाखेरि अरूको प्याक थियो नि त, यहाँ सधैँ प्याक हुन्छ क्या। अनि एकछिन पर्खेँ पेडिक्योर गरिसकेर पनि हो। अहिले चाहिँ यत्तिकै भन्दैछु, अहिले पनि पेडिक्योर मसाज गरिरहेको छु, मसाज चलिरहेको छ। तर पनि एकछिन बसे पछाडि चाहिँ फेरि मैले स्टार्ट गरेँ ल्यासेस। त्यसमा पनि अब हेर्नु न मेरो ल्यासेस कस्तो भयो के भयो भनेर बिचमा त गरिनँ कि, ल्यासेस गरेको त अब निदा आँखा चिम्लेको हुन्छ, अब हेर्नु ल।
गाइज डन विथ ल्यासेस होइन, हेर्न सक्नुहुन्छ। मैले चाहिँ पहिला चाहिँ एकदम त्यो हुन्छ नेचुरल लगाएको हो कि नलाएको जस्तो लगाउँथेँ, अहिले चाहिँ अलिकति भल्युम अलिकति थिकमा राखेमा आएको थिएँ। अनि त्यो भएर यतिको गरिदिनु भएको छ। म निद आएछु क्या, त्यो 1 घन्टा जति त लाग्छ नि त ल्यासेस लाउनुको लागि, सुतेर निद आएछु। अनि कस्तो निद उठेर निन्द्रामै बोलेको जस्तो लाग्दैछ। अब चाहिँ अनि नेल्सको लागि खाली थिएन कि, अब खाली भयो अरे, अब नेल्स गरौँ, त्यस पछाडि टक्कसँगले सबै सकिन्छ। यहीँ 5 घन्टा त जान्छ नि। कस्तो देख्दैछु गाइज, पिक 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 पिक। माथि जाऊँ है त अब।
नेल्सको लागि। अनि मैले यहाँ नेल एक्सटेन्सन गर्दा पनि भोइस ओभर नै गरेँ because music loud थियो। अब म्युजिक अब फेरि आफूले मात्रै बन्द गरिदिनु न भनेर मिल्दैन नि त है, अरू क्लाइन्टहरू पनि हुन्छ। म पनि म्युजिकसँग इन्जोय गरिरहेको थिएँ मजाले है। अनि मेरो पेडिक्योर स्टार्ट, सरी पेडिक्योर होइन, नेल एक्सटेन्सन स्टार्ट भयो। अनि यो फाइलिङ गर्नु यति टाइम लाग्छ, एकदम टाइम लाग्ने भनेकै यो फाइलिङ गर्नलाई हो क्या। अनि फाइलिङ गर्दा गर्दा कतिचोटि गर्नुपर्छ नि त। मलाई नेल एक्सटेन्सन गर्नु चाहिँ मनपर्छ, तर पर्खिनु अल्छी लाग्छ भन्नुको रिजनै यही हो क्या। हेर्नु न कस्तो प्रिटी भइसक्यो है, छोरी मान्छेलाई के के गर्नुपर्ने क्या, नक्कल चाहिँ गर्नुपर्ने हुन्छ है, सेल्फ केयर।
गाइज मेरो चाहिँ नेल्स अलमोस्ट डन, अब सकिन सकिन लाग्यो होइन। लास्टको त्यो फ्लावरहरू मात्रै हाल्नु बाँकी छ। अनि जेल के अरे जेल पलिस पनि गरिसकेँ, फुटमा चाहिँ जेल पलिस मात्रै गरेको, माथि चाहिँ हातमा चाहिँ एक्सटेन्सन नै गरेको नि त। अनि मलाई एक्सटेन्सनहरू गर्नु मनपर्छ, तर त्यो अब म्याक्सिमम् मिनिमम जे होस् 3 आवर्स त लाग्छ नै नि त। अन्त 3 आवर्स रुङ्गा रुङ्गा पर्खिँदा पर्खिँदा त्यो फाइनली सकिन लाग्यो। फाइनल भएपछि म हजुरहरूलाई देखाउँछु ल, कस्तो प्रिटी भइरहेको छ।
यहाँ सकिन सकिन लाग्यो है गाइज। म फेरि नेल्स चाहिँ चुज गर्नु सक्दिनँ, यस्तो कन्फ्युज हुन्छु कुन गर्ने कुन गर्ने कुन गर्ने भनेर हो।
गाइस फाइनली आफ्टर 3 आवर्स मेरो नेल्स बनियो होइन। अनि यस्तो हो नि त, फेरि अहिलेसम्म म केही गरेको छुइनँ। म अघि यहाँ लस लुक्समा कति बजे आएको भने नि 1 बजे आएको थिएँ, 1 बजे आएको थिएँ। अहिले ठ्याक्क 6:30 हुँदैछ। अब 1 घन्टा त मेनिक्योर पेडिक्योर गर्नमै लाग्यो हो, 1 घन्टा भनेको ल्यासेस गर्नमा। अनि नेल्स त अब हजुरलाई थाहा नै छ, 3 घन्टा त लाग्छ लाग्छ होइन। इन्तजार का फल मिठा होता है भनेको जस्तै होइन, इन्तजार गर्दा गर्दा बस्दा बस्दा मेरो नेल्स पनि भइसकेको छ। हेर्नु ल मैले कस्तो बनाएँ।
गाइज हेर्नु मेरो नेल्स, अझै डिजाइनहरू कति दामी दामी थियो कि, तर त्यो डिजाइन गर्नु बनाउन सक्न चाहिँ पुरा टाइम लाग्छ नि त अझै नि। अनि म धेरै वेट गर्नु सक्दिनँ, 3 घन्टा बाहेक। सो यस्तो बनेको छ मेरो नेल। क्या चाहिँ है गाइज, टक्क टक्क टक्क। ए अब यस्तो नेल्स देखाएर बोल्नुपर्छ साथीहरू। अनि कि
अनि मैले यहाँ चाहिँ गाइज यो जेल पलिस मात्र गरेको, एक्सटेन्सन गरेको होइन, यो नेचुरल नेलमै हो कि। कस्तो प्रिटी, कस्तो क्लिन प्रिटी भइरहेको छ। यो स्लिपर चाहिँ मेरो होइन गाइज, यहाँकै हो।
स्लिपर राम्रो छ कि, तर ड्रेसमा अनि फेरि पिङ्क कलरको स्लिपर अलिक मिल्दैन नि त नि। तर मैले यो कलर चुज गरेको, कस्तो धेरै तर स्लिपरहरू हुन्छ नि त गाइज, अनि मलाई यो कलर मन पऱ्यो यो लाउँछु भनेर अनि मैले पिङ्क लगाएको। अनि आज अब भिडियो धेरै भएको छैन, मलाई थाहा छ, घरबाट आएँ यहीँ बसेँ बसेँ बसेँ, अब बाहिर निस्किन्छु, हेर्दै जानु न ल। भोक पनि लाग्यो अब चाहिँ।
सबै सकेर चाहिँ गएँ, म निस्किँदैछु होइन। अनि अब चाहिँ म हजुरले बाहिर टाइटल पनि थाहा पाइसक्नु भयो होला, तर म दिदीसँग केही न केही त राखिहाल्छु होला, थम्बनेल कि त टाइटल केही न केही हुन्छ होला। दिदीसँग पनि धेरै पछि भेट्नु लागेको होइन। अनि उहाँ आउँदै हुनुहुन्छ स्टुडियोबाट एकैचोटि। अनि मलाई क्या भोक लाग्यो क्या अब चाहिँ। अनि मलाई अस्तिदेखि कोरियन फुड क्रेभिङ भइरहेको छ नि त, अस्ति उतादेखि आउँदादेखि नै क्या। अनि अस्ति सुर्जीहरूसँग पनि जाने भनेको थियो, फेरि के भएर के भएर मिलेन नि त, मिलेन होइन, म थाकेको थिएँ, थाकेको थिएँ हिजो। अनि त्यही भएर चाहिँ दिदी मलाई पुरा भोक लागेको छ, प्लिज कोरियन फुड खानु जाउँ न भन्दै भनेको छु। अनि आउँदै हुन्छ, अनि हामी जाने पुरा खाएर आउने। आज म दिदीकोमै जान्छु, अनि आमालाई पनि भेट्नु छ नि त, त्यही भएर आन्टीलाई दिदीसँग भेटेर पनि आइसकेँ। सन्जु मोक्तान इन the house. अनि के
What's up, guys?
मैले दिदीलाई प्लिज यतै जसरी भए पनि बाहिरै गएर खाने भनेर यहाँ ल्याएको छु होइन। पहिला खान्छु अनि मात्रै बोल्छु, मलाई अहिले एनर्जी नै छैन त्यो नखाएर क्या।
Danger भोक लागेको छ।
अति गाइज मलाई यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो। मैले भने नि उता पनि त्यो बिचरा सोलुङमा पनि के खाने के खानुहुने के खानुहुने भन्नुहुँदै थियो, तर मैले केही खाँदिनँ, बाहिरै गएर खान्छु भनेर फर्स्टमै मैले मगाएँ किम्बाप। अब यस्तो खान्छु,
Please, first bite.
First bite यो मिक्स गरेर क्या। ओ आज उयो छैन त किम्ची, ए
Kimchi छ। Here is our kimchi.
नचलाइकन है। Cheers guys.
आमा, यतिको चाहिँ खानुपर्ने हुन्छ है।
My God.
कति पछि कोरियन खाएको तैँले? तर खाइरहेको थिइस् होला।
मिठो होला आज खानु।
म त नखाने हो।
किन
राख्थ्यौ, राखौँ।
मेरो एक्लै सिधाइदिउँ?
अँ, मैले तँलाई अघि भनेको त।
Okay.
I'm veg. आमा, म यतिको चाहिँ खानुपर्ने हुन्छ है। खै खाएको जस्तो ज्यान त छैन त हौ। अनि के गर्नु हौ, हामी चाहिँ मोटाको मोटाकै छ, ऊ चाहिँ दुब्लाको दुब्लाकै छ। कस्तो कमेन्ट्री हो भनेर भन्छ हौ मलाई फेरि त्यहाँ कमेन्ट सेक्सनमा।
हुनु पर्यो नि।
के साह्रो बोलेको हो नाना, तपाईँको नानाको भ्लग हो कि हाम्रो नानाको भ्लग हो भनेर भन्छ हौ। अनि
मैले हजुरलाई क्यामेरा सुम्पिसकेपछि हजुर हो मैले सुम्पिसकेँ।
ल अब अर्को खानेकुरा आएपछि देखाउँला है त।
दियो
डेलिभरीमा बस्नु दियो भित्रै, तैँले देखेको सबै हेरे हो सबै।
अपरेसन गर्दा चाहिँ होइन, हामी ढोडे कुरा गर्दैछौँ बिचरा। कस्तो मेरो इनर सोल ह्याप्पी भयो कसम।
ल
मेरो रापको is here guys. अम्बो चिजी हेर्नु सुजिङ नि यस्तो खाएर कहिले उँभो लाग्छ। सो फेरि त जे पाए त्यही खान थालिस् त।
कहिले काहीँ खानु
कहिले काहीँ हिजो पनि रामेन खाएको, हट विङ्स खाएको, स्पाइसी विङ्स खाएको।
ए अँ हिजो खाएको त होइन।
अम्बो
कस्तो
ए सी वाउ, नेल्स हेर्नु न गाइस, मेरो नेल्स यतिको चाहिँ खानु पऱ्यो है। ल मस्त।
Yes, veg life rocks.
साँच्चै आजकल भेज नै भएको टोटली सुने।
अँ अघि भनेको सुन्दैनस् अनि के गर्नु यार, भाउनै दिँदैन।
Not so good as expected. Not so good as expected.
मिठो रहेछ खानु चाहिँ।
पहिला जस्तो दामी होइन। गाइज हामी चाहिँ यहाँ टन्नै खाएर निस्केको कि मलाई त अब चाहिँ टन्नै भएको छ, क्या भोक लागिरहेको थियो। अनि कति पछाडि अब तर सधैँ बोली त राखेको हुन्छ दिदीहरूसँग, अब त्यो कति पछाडि भेट्यो जस्तो त कहिले हुँदैन नि, त्यो बेसी बोलेर क्या त्यस्तो हुँदैन।
अह र म त कति पछि भेटेँ, तर भेट्नु त कति पछि भेटेँ नि होइन, तर
कति भयो 6-7 महिना कति भयो होला थाहा छैन। म काठमाडौँ आएको त कति पछाडि, अस्ति हामी लास्ट टाइम प्याराडाइममा गयौँ नि, त्यहाँदेखि यो पालि त हो।
कस्तो त्यो फिलै नहुने क्या। त्यही त हो।
अन्त त्यस्तो नलाग्ने गफसफ गरेर अब जाँदैछौँ, जानुपर्ने हुन्छ दिदीकोमा। गाइस दिदीको घर आइपुग्यौँ कि, सुन्नुभयो लुसी खुसी कराएको। म एकदम दिदी आउनु है, म त एक्साइटेड भएँ भेट्नुको लागि।
मेरो छोरा
मोटाएछ है सानो पनि।
मोटाएको छ नि। माया गर।
यिनीहरू त my God, अस्ति मलाई छोडेर जाँदा कस्तो रुनु मन परेको, यिनीहरूलाई छोडेर जाँदाखेरि कस्तो भएको थियो।
अँ कस्तो हेरेर ए म मोटाएको छु दिदी।
खुसी आमै कस्तो मिस गरेँ नि त, अनि भिडियो कलमा त बोल्थ्यौँ त हामी नि, बुझ्छ त अन्त नि, हामी भिडियो कलमा बोल्थ्यौँ त नि है।
कस्तो माया गर्दैन यसले त। My God.
हो त। अनि म त कस्तो आमै नि, यसले हजुरलाई नि, अनि के अरे लुसीले चाहिँ आमालाई
अँ
माया गरेको हेर्नु, मेरो खैरेलाई पनि मिस गर्यो हौ।
यसलाई त बिचरा
हेर्नु न,
ए बाबा, ए के साह्रो माया गरेको हौ फेरि
कस्तो माया गर्छ कसम भने छोड्नु मन पर्दैन।
मेरो छोरा।
अस्ति पनि के होइन, लास्ट टाइम पनि छोडेर यहाँ भनेको हजुर चाहिँ अँ भन्दै बस्नु भिडियोमा भनेको कि लास्ट टाइम नि कस्तो छोडेर जाँदा कस्तो माया लागेको थियो, फेरि हेरिबस्छ बाहिर निस्केर।
ए ए त्यहाँ होइन खुसीलाई यस्तो क्या। यो चाहिँ अब लुसीलाई चाहिँ अब बच्चा बेलादेखि हामीले लिएर आएको भएर माया गर्दैन, लाइक माया एकदम धेरै माया पाएको नि त। यसलाई त अब हामीले त अलिकति लाइक ठुलो भएपछि लिएर आएको हो नि त। अनि लास्ट चाहिँ अब कसैले पनि माया नगरेको, अनि उसलाई कस्तो त्यो माया, मम्मीलाई मलाई यति धेरै माया गर्छ, कहीँ पनि छोड्दैन भनेको।
माया पाएर क्या।
टोइलेट गए टोइलेटै बाहिर बसिरहन्छ, कौसीमै बस्छ।
अँ अस्ति हामीले त्यो मेकअप प्रडक्ट्सहरूको त्यो स्किन केयर प्रडक्टहरू भित्र गर्दा कस्तो गरेको थियो आमा, बाहिरबाट ढोका त फुटाउलाई जस्तै गरेको।
अँ भनेको लुसीलाई बरु मतलब हुँदैन, सुतेर बस्छ। यसले त छोड्दै छोड्दैन।
आया आया। अनि बिहान पनि नि गाइस उठ्दाखेरि होइन यहाँ मुनि खुट्टामा सुतिरहेको हुन्छ, ब्ल्याङ्केट तान्नु सकिँदैन, त्यस्तो हुन्छ।
के साह्रो माया गरेको हौ लाउन नि, के गरेको, के गरेको माम खायो।
गरोस् गरोस्। फेरि यिनीहरू चाहिँ दुवैजना केटीहरू है, लुसी खुसी चाहिँ सबै केटी केटी। हेर्नु न, म त मरिजान्छु हौ म त डग्स भनेपछि यिनीहरूलाई त म त अब हुन त अब
कुकुर नै हो नि होइन, कुकुर भन्नु मन पर्दैन कसम भने। मेरो खैरे छ नि घरमा, कसैले ए तेरो कुकुर आयो भन्छ कि, कुकुर चाहिँ नभन्नु नि त खैरे होइन भन्छु म त।
अँ हौ, हेर्नै सक्दिनँ हौ भिडियोहरू पनि यताउताहरू के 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 आयो।
हेर्नु न फेरि त्यो डग्सलाई झन् यताउता गर, अब हुन इङ्ग्लिसमा चाहिँ फेरि भन्नु रे, खै किन किन त्यस्तै हुन्छ मलाई नि। क्युटी पाई
ब्रिटिसको नेपालीमा पनि ठाडो अलि ठाडो सुन्छ नि त।
यो तर मोटाएछ पुरा मोटा। अँ ओ बिच भन्दाखेरि साउन्ड्स गुड नि होइन दिदी, अनि कुकुर नि भन्दा कस्तो हुन्छ त्यस्तै।
अलि होइन, धेरै मोटाएको छ। अँ अब
हात देऊ त बेबी, हो गुड गर्ल, सेट बस बस, अर्को हात देऊ, अर्को हात। आमै नि हेर्नु त यस्तो हुन्छ आमै।
हेलो, हजुर, घरमा
Alright guys, मैले लुसी खुसीलाई पनि भेटेँ होइन, खुसी भयो। खुसीले मलाई कति माया गरेको देख्नुभयो नि, कति देख्नुभयो नि होइन। तर फेरि अब कतिलाई चाहिँ डग मन पर्दैन, त्यो कति चाटेको भन्नुहुन्छ होला, त्यस्तो हामी चाहिँ केही त्यस्तो लिँदैनौँ, माया गरेको हो होइन। अनि मजाले फ्रेस पनि भएर आएँ। अनि एउटा कुरा नि, ल्यासेस लगाइसके पछाडि चाहिँ नि त्यो आँखा मजाले मिची मिची चाहिँ अब मुख चाहिँ धुनु मिल्दैन, त्यो चाहिँ एउटा प्रब्लम। अनि अलिकति जोगाएर धुनुपर्छ क्या। म पहिला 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 चाहिँ ओभर ल्यासेस नगरिकन सक्दै सक्दिनँ थिएँ नि त गाइज, अब त्यो बानी भएर अनि कति भएको थियो क्या, अहिले चाहिँ नगरेको कति पछाडि गरेर होला, जोगाएर मुख जोगाएर धुनुको लागि कस्तो गरे भएको थियो क्या, साह्रो पऱ्यो नि हौ। अनि आँखा त्यो जोगाएर गर्दाखेरि। अनि साथीहरू जति नै थाके पनि जे नै गरे पनि अलिअलि स्किन केयर चाहिँ गर्नै पर्छ। स्किनले चाहे केयर गरोस् कि नगरोस्,
मैले कस्तो मजाको गरिरहेको छ कि छैन लिपसिङ्क राम्रो भइरहेछ नि।
तर स्किन केयर चाहिँ गर्नै पर्ने हुन्छ। ओ दिदी, मैले एउटा उयो देखेको थिएँ कि पोस्ट, स्किन केयर गर्ने प्रडक्ट्सहरू अहिले किनेको भन्दा त बरु एउटा नयाँ अनुहारै आइसक्थ्यो अरे।
के मैले पनि देखाएको थिएँ त्यो
कस्तो हाँस उठेको क्या,
कोमल पाण्डेको बुढाले हाले होइन त्यो।
खै थाहा छैन कसको बुढाले हालेको कि, तर यो
मेरो आँखा चाहिँ
आँखा हेर्नु न दिदीको त्यो आमा आएको त होइन नि, तर यो खै के भएर एलर्जी भएको कि यसरी कस्तो।
इङ्ग्लिसमा चाहिँ स्टाई भन्छ होइन, नेपालमा चाहिँ के भन्छ थाहा छैन हौ मलाई। अस्ति चाहिँ यहाँ आएको थियो होइन, अहिले चाहिँ हेर न ल, हेर होइन।
अब इङ्ग्लिस यो ऐना होइन, त्यो त भ्लग पो गरेको त हौ दिदी, कस्तो क्यामेरा घुमाउनु
ए ला, सरी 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 सरी।
ऐना जस्तो लाग्दैछ हजुरलाई। अनि अब आयौँ होइन, अब सेरम लाउनु पर्ने हुन्छ।
मेरो सुन्नेको आँखा कति राम्रो। आया साँच्चीकै हो, बिहान त ठिक आउँदा ठिक भइसकेको थियो हो, अहिले त के साह्रो ठुलो हुँदै आएको।
म त जान्दिनँ हौ कसरी लाउनुहरू पनि, तर यसरी नै हो लाउनु त, दल्दिने त हो।
कति धेरै लाउँदो रहेछ अनि तेरो सामान नसिते कसको सिदिन्छ त हौ।
त्यही त
सिरम त यति लाउने हो, यति। उसले त सिरम त यति नै लायो होला हौ, यति नै।
दिदीले के अनि यस्तो भन्छ, त्यो सिरम यो ड्यास ड्यास सिरम खै दिदी, अनि सक्यो त, अनि तैँले सिरमहरूले मलाई मेरो साथी छ के प्रब्लम छ, उसले पनि भन्छ कहिले कहिले के त्यो टोनरहरू यताउता सक्यो के टोनरले मुखै धुन्छौ तिमी भन्दै भनिरहेको हुन्छ क्या।
अँ त्यो के साह्रो धेरै लगाएको हौ, त्यस्तो धेरै लाउनु हुन्न त, अझ स्पेसली गर्मी महिनामा फेरि झन् ब्रेकआउट हुन्छ हौ सर, धेरै प्रडक्ट युज गऱ्यो भने।
अब यो त मेरो स्किन केयर उ गरेको भिडियो जस्तै भएर लङ भएर तर पनि ठिकै छ। साथीहरू आज मैले भनेको मेन मैले जे गरेँ त्यति मात्रै भिडियो गरेँ नि त नि, उठेँ एकछिन अनि त्यस पछाडि उता गएर मेरो टाइम स्पेन्ड भयो। आज सेल्फ केयर डे छ, आज त साँच्चीकै it's my time भन्ने तरिकाले नै निस्केको थिएँ होइन।
रस नगरिकन
मजाले रस नगरिकन जेसुकै होस् एच भनेर मी टाइम भनेर निस्केको थियो।
टाइम।
अनि त्यसरी नै भयो हो। मैले सबै गरेँ, गर्नुपर्ने कुराहरू सबै गरेँ पनि। अब एक दुई दिनमा फेसियलहरू नि गरी त राख्नुपर्ने हो टाइम टाइममा, तर ढेवा मोरो साथीहरू अब पछाडि कति काली हो।
अब
अनि त्यही भएर अब एक दुई दिनमा गरेँ भने गरेँ होइन, एक दुई दिनमा गरेँ भने गरेँ, नत्र भने हेर्दै गरौँ।
म गोरै छु साथीहरू,
कपाल पनि बढिसक्यो दिदी मेरो त, कपाल के गर्नु अब त नकाट्नु मलाई हौ है, काट्नु।
किन काट्नु हौ जतिखेर पनि
म त फेरि मेरो भ्युवर्सलाई पो सोध्छु त, भ्युवर्सको कुरा पनि मान्छु, तर कहिले कहिले प्रायः जस्तो मनमर्जी गर्छु,
युएसमा सोध्नु सोधेर लास्टमा आफ्नै जोतेर।
कपाल काट्नु कि नकाट्नु भन्छु होइन। अनि त्यसपछि फेरि मन लाग्यो भने काटिरहेको हुन्छु।
तर अब त नकाट्यो लामो पात। पहिला तेरो र मेरोमा होइन दुईजनाको कस्तो लामो लामो थियो नि कपाल।
मेरो नाइट स्किन केयर कपाल है अम्बो, तर हजुरको चाहिँ नि
अनि म्याडम तैँले त अनि के भन्छ नाइट क्रिम लाउने भनेर त यताको लगाएछस् त।
ला नाइट क्रिम लाउँछु भनेर मोइस्चराइजर ल्याएँ त, ठिकै छ, एउटै त हो।
ठिक छ तर
गाइस, अब चाहिँ यो भिडियोलाई एन्ड गर्न चाहन्छु। भोलि हामी के गर्छौँ, कसो गर्छौँ, भोलि भेटौँ न होइन। दिदीसँग कति पछाडि भेट भयो जस्तो त लाग्दैन भनेर मैले अलरेडी
अँ हौ, हामी चाहिँ कति महिनौ महिनापछि भेट्यो भने
त्यस्तै हुन्छ। मेरो क्लोज वान, मेरो साथीहरूसँग पनि कति कति भेट्यो भने नि त्यस्तो केही लाग्दैन, लाग्दैन त्यो सधैँ भेटिराखेर क्या। अब अस्ति ढोडेलाई हामी कति त्यसको बिहे पछाडि 7 महिना पछाडि अस्ति भेटेको होला, अब केही लाग्दैन त्यो एनी टाइम कुरा भएर क्या। त्यही भएर चाहिँ गाइज, यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Please do not forget to like, share, subscribe, Comment down.
comment down.
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
एन्ड एज अलवेज, मस्त मोला।
मस्त मोला जे होला।